आज फाइनल नि खेलियो, भेडाहरूलाई नि पेलियो।
सुदूरपश्चिमले अब डेउडा नै खेल दिया, क्या कर दिया।
मधेसीलाई बन्यो दोषी, त्यही भएर उठाइदियो एनपिएल को ट्रोफी।
जनकपुरलाई ठोक दिया, सुदूरपश्चिमलाई ठोक दिया।
लाठीचार्ज गर्नु परेको छ दर्शकवृन्द, लाठीचार्ज गर्नु परेको छ। गेम सकिएको छ तर इगो सकिएको छैन। खेल सकिएको छ, खेल सकिएको छ, तर खेल सकिएपछि पनि तनाव सकिएको छैन।
के भने?
होइन दाइ।
के भने तिमीले? तिमीले चाहिँ के भने?
तपाईँहरू जो जो मान्छे झगडा गरेर यहाँ झगडा गरेर खोजिराख्नु भएको छ, सबै मान्छे नोटिसेबल हुनुहुन्छ।
दर्शकवृन्द, जनकपुरका समर्थकहरू केक बाँड्दै, केक लगाउँदै उत्सव मनाउन थालिसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, जनकपुर बोल्ट्स विजयी भएको छ र जनकपुरका समर्थकहरूको यो खुसियाली तपाईँहरूले देख्न सक्नुहुन्छ। उसो त खेल अन्तिम अन्तिम चरणमा आउने बित्तिकै जनकपुरका समर्थकहरू केक बाँड्न थालिसकेका थिए, उत्सवको माहौलमा देखिएका थिए। तर सुदूरपश्चिमका समर्थकहरूले पनि निराश हुनुपर्ने किन छैन भने जसले जिते पनि नेपालीले जितेको छ, नेपालले जितेको छ। यो हेर्नुहोस्। क्रिकेटमा सुदूरपश्चिम र जनकपुरका फ्यानहरूको बिचमा लफडा भएको छ। यो हेर्नुहोस्।
सबै तपाईँहरू माथिबाट पनि है, तपाईँहरू जो जो मान्छे झगडा गरेर यहाँ झगडा गरेर खोजिराख्नु भएको छ, सबै मान्छे नोटिसेबल हुनुहुन्छ। नोटिसेबल हुनुहुन्छ, त्यो नोटिस गरिएको मान्छेलाई फेरि यहाँबाट निकालिदिन लैजान्छु म। अब झगडा नगर्नुहोस् है।
सुदूरपश्चिम र जनकपुरको बिचमा झगडा भइसकेपछि प्रहरी बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। यो हेर्नुहोस्।
ए ठुली हुक्का मेरो बज्याकी टाँकी छ, टाँकी छ। ठुली हुक्का मेरा बज्याकी टाँकी छ, टाँकी छ।
नमस्कार दर्शकवृन्द, निकै छोटो छोटो समयमा निकै धेरै उतार चढाव हेर्नु छ, उतार चढाव बुझ्नु छ भने क्रिकेट हेर्दा पुग्छ। निकै धेरै इमोसनको अनुभूति लिनु छ छोटो समयमा भने त्यो पनि क्रिकेट हेरे पुग्छ। आजको क्रिकेट खेल पनि त्यत्तिकै रोमाञ्चक भयो, त्यत्तिकै रमणीय भयो र अन्ततः जनकपुर बोल्ट्सले बाजी मारेको छ। पहिलो एनपिएलको फाइनलमा जनकपुर बोल्ट्स बाजी मार्न सफल भएको छ। हामी केही प्रतिक्रियाहरू लिन्छौँ। यद्यपि केही तनावको माहौल पनि सिर्जना भयो अनि सुदूरपश्चिमले जितोस्, चाहे जनकपुरले जितोस्, चाहे अन्यले जितोस्, नेपाली खेलको प्रवर्धनमा एनपिएल महत्त्वपूर्ण कोसेढुङ्गा साबित भएको छ। नेपाली क्रिकेटको विकासमा यसको महत्त्वपूर्ण योगदान रहने नै छ। हामी केही प्रतिक्रियाहरू जोड्दैछौँ।
ए क्रिकेटमा हान्ने बेला पेटमा लागि आगो, पेटमा लागि आगो, विश्वको नमुना हुन्छ सुदूरको बाघ। ए सुदूरको बाघ विश्वको नमुना हुन्छ बैतडीको बाघ। ए निर्मला।
अरे सिल्ड कहाँ जान्छ?
हजुर, अब सिल जान्छ जनकपुरको जानकी मन्दिरमा। जानकी मन्दिरमा जनकपुरको ट्रफी चल्छ त कोही बोल्दै रे।
हो,
काल भोरै जानकी मन्दिरमा पूजा आउँदैछ ट्रफी के। जनकपुर बोल जित गेल र के नेपालको जित।
नेपालको जित, नेपालको जित, नेपालको जित। दर्शकबिन,
We love you Janakpur. We love Janakpur.
Fire झुकेगा नहीं जनकपुर,
Pushpa सडक झुकेगा नहीं। आज फाइनल नि खेलियो, भेडाहरूलाई नि पेलियो। भेडा बाघलाई खाइयो, बाघलाई। क्रिकेट भनेको घोटीको हो। ल ल ल।
दर्शकबिन, खेल सकिएपछि पनि भिडलाई नियन्त्रण गर्न हम्मे हम्मे परेको छ प्रहरीलाई। यो हेर्नुहोस्, लाठीचार्ज गर्नु परेको छ। दर्शकबिन, लाठीचार्ज गर्नु परेको छ। गेम सकिएको छ तर इगो सकिएको छैन। खेल सकिएको छ, खेल सकिएको छ, तर खेल सकिएपछि पनि तनाव सकिएको छैन। जसले जिते पनि नेपालले जितेको हो, जसले जिते पनि नेपालको टिमले जितेको हो। नेपाली क्रिकेटका लागि एनपिएल एउटा ठुलो उपलब्धिको रूपमा आएको थियो, तर यो यस्ता घटनाले भने यसलाई बिगारेको छ माहौल। हेर्नुहोस्,
सिराबाट आएको जनकपुरको म्याच हेर्नु, सिराबाट जनकपुरलाई समर्थन गर्ने एकदम सफल भयो।
सिराबाट जनकपुरलाई समर्थन गर्न ए सफल भयो होइन? सुदूरपश्चिमले जित्या भए,
पायो, हामीले मेहनतको फल पायो।
मेहनतको फल पाइयो। हामी बाघ बाघ भन्यो हुने थिएन, हाम्रो नेपालकै टिम हो दुइटै, सही हो सही हो।
सुदूरपश्चिमले जित्या भयो भने असफल त भइने थिएन, नेपालकै टिम हो नि होइन?
तर बाघ बाघ आज स्याल भयो।
फेरि जित्दा जित्दै पनि यस्तो व्यङ्ग्य। दर्शकबिन, हामी थप केही प्रतिक्रिया। कुन टिमको समर्थनमा हुनुहुन्थ्यो?
म त जनकपुर बोल्छु।
जितो होइन त?
जित्यो, जित्न त जित्यो होइन, बाहिर त्यसरी भन्ने हुँदैन।
सुदूरपश्चिमलाई बाई बाई हो। हो, कति समझदार हो, यो समझदारी चाहियो।
हाम्रो दुवै नेपालकै हो, दुवै नेपालकै टिम हो, हामी नेपाली नै हो। नेपालकै जित पहिला सबभन्दा प्रथम नेपालकै जित भएको।
ल बोल्नुहोस्।
बोल्ने हजुर, नमस्कार हजुर, म चाहिँ सुदूरपश्चिमको फ्यान हो।
ए सुदूरपश्चिमको फ्यान हो?
हजुर, उहाँहरू सुदूरपश्चिमले राम्रो खेल्नु भएको थियो। फर्स्ट सिजन फर्स्ट म्याचदेखि लास्टसम्म राम्रो खेल्नु भएको छ।
हो
बट 1 220 30 रन अलिकति सर्ट भयो।
हो
म्याक्सिमम् 230 240को टार्गेट दिन सक्थ्यो हामीले, बट अलिकति लास्टसम्म अलिकति रन सर्ट भयो क्या हजुर।
है।
अनि उहाँ दिपेन दाइले अलिकति खेलेको भए राम्रो हुन्थ्यो। केही छैन, this just a first season. उहाँहरू नेक्स्ट सिजन अलि राम्रो टिमले आउनुहुन्छ।
फेरि राम्रो भयो नि त, देशका लागि त राम्रो भयो नि त होइन? सबै टिमका लागि राम्रो भयो, समग्रमा एउटा नेपाली टिमका लागि त एक्सपोजर भन्दै थियो, एक्सपोजर त पायो त होइन?
हजुर हजुर पायो, सबै राम्रो। हजुर हजुर, सबै राम्रो।
सबै राम्रो भयो नि। ओ के हो यो, के हो यो? वार स्टप गर्नु पर्यो होइन?
हजुर हजुर,
ल भन्नुहोस्, अब अनुहार देखाउनुहोस्, यो देखियो।
हामी अखिल छैटौँदेखि हो। अखिल छैटौँले सधैँभरि वारको विरुद्धमा छ र यो वार नभएर प्यालेस्टाइन जनतामाथि भइरहेको नरसंहारमा हो। यसको लागि हामीहरू सधैँ अहिले हामीहरू साइन पनि गरेर आएका छौँ युएनलाई दिनको लागि।
तपाईँ त्यही हो?
म पनि त्यही हो। हाम्रो यो जुन उद्यमी बनाउँछ एकदम, जो युवाहरू अहिले विदेशिने जुन यो परम्परा छ यसलाई रोक्नका लागि हामीले चाहिँ यो अभियान थालेको थियौँ यहाँ होइन।
यो त उद्यमी बनाउँछ।
हाम्रो यो अभियान ल हस्।
ल धन्यवाद, यहाँहरूले भनेको जस्तै होस्, यहाँहरूले हामीले सबैले भने जस्तो होस्। मजा लियो होइन गेमको?
मजाले हो, एकदमै मजा,
पुरा मजा लियो। सपोर्ट चाहिँ कसलाई थियो?
सपोर्ट एकदमै सुदूरपश्चिमलाई नै हो। अब बेस्ट जनकपुरले गर्यो, जनकपुरलाई धेरै धेरै बधाई छ, बधाई छ।
सुदूरपश्चिमलाई थियो, बधाई छ। हो, यो हो क्या सहनशीलता, यो चाहियो नि त होइन?
जसले जिते पनि नेपाल नै जित्ने हो, नेपाल नै जित्ने हो होइन।
नेपालले जित्यो नि त होइन?
अब जितपछि हामी नेपाली हो, एकता हुनुपर्छ।
हो,
अब सुदूरपश्चिमले बेस्ट नै गरे हो, आउँदो दिनमा चाहिँ अझै बेस्ट गरोस् भन्न चाहन्छु क्या।
राम्रो गरे,
यो सुरुवाती हो, केही सिक्यो। अब एनपिएल भनेको नेपालमा एकदमै एकदमै अब एनपिएल भनेको नेपालमा सुरुवाती चरणमा भइरहेको छ नि त।
केही सिक्यो, सबैले सिक्यो नि, सबैले सिक्यो, सबैले एक्सपोजर पाए।
सुरुवाती चरणमा यतिको गर्नु भनेको एकदमै बेस्ट हो सुदूरपश्चिमले। अझ आउँदो दिनमा चाहिँ उसको लागि एकदमै राम्रो पाठ सिक्यो क्या, र बधाई छ, धन्यवाद धेरै धेरै।
खै झन्डा लिएर कहाँ हो तपाईँ? झन्डा लिएर कहाँ भाग्न पायो त? गफ गर्नु परेन। के छ अवस्था? मजा लियो होइन गेमको?
धेरै मजा लियो, पुरै मजा लिएछ।
पुरा मजा लियो।
जनकपुरबाट हजुर, खास जनकपुरैबाट हो।
जनकपुरैबाट हो।
जनकपुरैबाट हो।
कहाँ जान्छ सिल?
जनकपुरै जान्छ। पहिला चाहिँ जानकी मन्दिरमा लिएर जानुपर्छ क्या, जानकी मन्दिरमा लिएर जानुपर्छ।
जानकी मन्दिरमा अभिषेक गरेर पुरा होइन त्यो गर्ने हो क्या हो?
हजुर हजुर।
एकदमै गर्नुपर्छ। यहाँ चाहिँ हामीहरूले एकदम गर्वको कुरा हो, मधेसी भनेर हेपेको थियो हामीलाई। अब यो पहिलो जित हाम्रो
यो मधेसी हिमाली पहाडी छोड्नु क्या अब? कहाँ यो
पुष्पराजको इन्ट्री लास्टमा हुन्छ नि, त्यस्तो हो क्या। जनकपुर के भन्यो भने टाइगरलाई चितुवा बनाएर पेलिदियो आज।
टाइगर भनेर हुन्छ, गर्नुपर्छ नि मैदानमा।
जितेपछि जित्यो क्या अब?
अनिल दाईसँग मेरो कुरा भएको थियो होइन एकाडेमीमा, मैले अनिल दाईलाई भनेको थिएँ, अनिल दाई यसपालिको ट्रफी हाम्रै प्रोभिन्समा आउनुपर्छ होइन।
यो मौसम आयो।
अनि अनिल दाईले हाम्रो सपना चाहिँ पुरा गर्नुभएको छ। जय जनकपुर।
जनकपुर झुकेगा नहीं साला।
यहाँ पुष्पा हो,
जनकपुर जित्यो त कोही बोल्दैन।
जनकपुरले जिते राम्रो कुरा हो, तर रेस्पेक्ट चाहिँ गर्नु पर्यो है सबै प्लेयरलाई।
गुड गुड। यहाँ सुन, यो सुनौ है, नाम भनौँ त, यो सबैले सिकाउँ है।
डिस्क्रिमिनेसन गर्नु भएन है। मेरो नाम सोहेब मन्सुर हो है।
उहाँको यो समझदारीपूर्ण हो, यस्तो हुनुपर्छ क्या। जसले जिते नि, सुदूरपश्चिमले जितेको भए जनकपुरको हार हुन्थेन, जनकपुरले हारेर सुदूरपश्चिमको हार भएन, जित्यो
Respect all the player, do not discrimination to all towards all people.
हो। Good.
Failure is a successful, त्यस्तै हो के।
दुईटा ललिपप दिएर कप लग्यो। के भन्नुहुन्छ? मजा लियो होइन गेमको त?
मजा लियो। म एकछिन है, म एउटा प्रश्न गर्न चाहन्छु सुदूरपश्चिमको फ्यानहरूसँग। अस्ति हामीले हारेको बेला एकछिन उहाँले भन्नुहुन्थ्यो एकजनाले तेल दिया एकजनाले पेल दिया। अब यो क्वेसनको जवाब दिएर टिकटक बनाउनु होला। धन्यवाद।
अब त जितिसक्यो के, 50 मेटाउने होइन अब।
अब होइन, त्यही त अब सुदूरपश्चिमको फ्यानहरूलाई यो क्वेसन, कसले तेल दिया कसले पेल दिया, यो क्वेसनको एन्सर दिएर टिकटक बनाउनु होला।
सुदूरपश्चिमले अब डेउडा नै खेल दिया, क्या कर दिया।
यो उत्सवको माहौल छ, यो उत्सव देख्न सक्नुहुन्छ। वास्तवमा क्रिकेट भनेको यही हो। सुदूरपश्चिमको जब ब्याटिङ थियो, सुदूरपश्चिमले राम्रो गरिराखेको थियो, सुदूरपश्चिमका समर्थकहरूमा पनि यही किसिमको उत्साह थियो र त्यसपछि यो जनकपुरका समर्थकहरूको अहिलेसम्म पनि उत्साह घटेको छैन। भन्नुहोस्, म समाउँछु।
जनकपुरले धेरै नै धेरै राम्रो गरेछ। एकछिनमा 200 रन टार्गेट गर्न लागेको लाइनले जनकपुरले झन् यो 194 पछि आउँदै यो एक अगाडि नै पुरा गर्दै रन बनाएछ जनकपुर।
हो,
महाजानकी सीता, महाजानकी सीता,
जनकपुर फायर होइन, जनकपुर वर्ल्ड फायर हो।
मैले के भनेको भने नेपालको टिम जब विदेशी टिमसँग खेल्न जान्छ त्यो बेला तपाईँको लागि पनि दिपेन्द्र त टाइगरै हो।
तर आज जनकपुरको जङ्गलमा आयो त्यो टाइगर।
खुसी भयो।
खासमा के थियो भने दाइ, बाँकीको 6वटा जुन 8वटा टिम थियो नि, 8वटा टिममा 7वटा टिमका समर्थकहरू एकतर्फ थियो, सुदूरपश्चिमतर्फ, र मधेसका समर्थकहरू एकतर्फ थियो। वास्तविकता यही छ दाइ, कोही स्वीकार गर्न सकोस् नसकोस्। अहिले गएर सामाजिक सञ्जालमा हेर्नुहोस्, मधेसी
7जनामा एक्लै लडेको।
मधेसी भनेर, धोती भनेर हामीले के भन्यौँ? हामीले झगडा गर्नु छैन। हामीले हाम्रो संस्कारले, हाम्रो बाबुआमाले, हाम्रो भौगोलिक विविधताले त्यो सिकाएको छैन। हामीले खेलबाट जवाब दिनुपर्छ। आज खेलले जवाब दिइसक्यो, खेलले जवाब दियो।
खेलले जवाब दियो। जनकपुरले जिते नि नेपालले जित्यो, सुदूरपश्चिमले जितेको भए नि नेपाल जित्यो।
एकदम जसले जिते पनि देशले जित्ने हो। सुन्नु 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 सुन्नु, तर कुरा सुन्नुहोस् है, तर कुरा सुन्नुहोस्।
ऊ जोसमा आउनुभयो उहाँ।
जो यो देशमा संस्कार भरेका छन्, आज भनिरहेछन् म सरकार चलाउँछु, सत्तामा छु।
सरकार कुरा नगर्नु, अहिले मलाई गेमको कुरा गर्नु मलाई।
सुन्नु न, सुन्नु न, तर उनीहरूको संस्कार यही हो त।
सुन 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 सुन, एउटा कुरा के छ नि होइन, यो पुरै देशमा एउटा यस्तो चाहिँ प्रदेश छ जुन कि 7वटै छवटै प्रदेशले त्यो दुखी मनाएको आज हेर्दाखेरि ग्राउन्डमा होइन, मलाई यस्तो लाग्छ भनेर सबै खुसी छन्।
सबै खुसी छन् त। म मधेसको होइन, म त खुसी छु।
अनि त्यही त जो सुन्नु न, बिग्रियो भनेको सुदूरपश्चिम होइन, एउटा मधेसको जुन टिम छ जनकपुर,
के कुरो बिग्रियो, कहाँ बिग्रियो? अझ म सुदूरपश्चिमकै होला, म खुसी छु।
तपाईँ होला नि, तपाईँ जस्तो छैन नि।
अनि के भयो त, के बिग्रियो?
तपाईँ सुन्नु, एउटा कुरा भनौँ, तपाईँ दुःख नमान्नु, सुन्नु न,
म सुदूरपश्चिमले जितेको भए नि खुसी नै हुन्थ्यो फेरि।
तपाईँ दुःख नमान्नु, हामी हेरिरहेको छु।
जनकपुर बोल्दैन।
जनकपुरको।
हस्, अब
कोही बोल्दैन।
एक हुनुपर्छ।
यहाँ धेरै फिलिङ्स हुँदो रहेछ।
अब एक हुनु, अब एक हुने, एक हुने, अब एक हुने, अब नेपाली, अब नेपालकी जय गर्ने हो क्या?
भएको हो क्या? हजुर सर, हजुर। हामी नेपाली होइन, यहाँ धेरै फिलिङ्स गर्दो रहेछ।
होइन सर, यस्तो हो के, अब नेपालमा नेपालको गेम थियो होइन, नेपालभित्र दुईवटा टिमको गेम थियो होइन, बुझ्नु पर्ने हो देशको मान्छेहरूलाई।
बाहिरबाट आउँदाखेरि नेपाली जनकपुर बोर्डलाई सपोर्ट गर्दाखेरि हामीलाई झगडा गरेको हो क्या?
हामीलाई जनकपुर बोल्ट्स होइन, जुनसुकै लुम्बिनी होस्।
खेलेर देखाइदियो ल।
जनकपुरलाई ठोक दिया, सुदूरपश्चिमीलाई ठोक दिया।
के बोल्दैन?
विराटनगर का, काठमाडौँ का, चितवन का, पोखरा का, कर्णाली का, लुम्बिनी का, सबका बदला ले लिया तेरा भाइ जनकपुर।
सुन न,
हामीलाई के भन्नुभएको छ थाहा छ नि? हामी मधेसी भनेको धोती, मान्छे सुदूरपश्चिमको मान्छेहरू सुन्नु न, सुन्नु न, लगाउनु पर्छ हो।
कसले भने धोती त म नि लाउँछु यार। नै धोती म पनि लाउँछु, म लाउँछु।
मधेसीलाई भन्यो धोती, एकछिन सुन्नु न, सुन्नु न पहिला।
म नि धोती हो, म नि धोती हो क्या?
मधेसीलाई भन्यो धोती, त्यही भएर उठाइदियो एनपिएलको ट्रोफी।
अनि अर्को कुरो, धोती चाहिँ म नि लाउँछु है, म नि धोती हो, म नि धोती हो। गर्व गर्नु पर्यो नि त यार।
त्यही भएर त गर्व गरिरहेको छु, धोती भनेको मधेसीको पहिरन हो।
आज यही धोतीले सबैको विकेट मुख मारेर लिएको छ।
धोती कुर्ता गम्छा पगडी,
यिनको गजब छ कुरा, यिनको कुरो गजब छ। जय जनकपुर, जय नेपाल नि भनेर जाउँ, जाँदा जाँदा जय नेपाल नि भनेर जानुपर्छ।
यस्तो छ दादा, यस्तो छ दादा, हामी यो भन्न चाहन्छौँ, हामीलाई सबैलाई थाहा छ नेपालकै खेलाडी खेलिरहेछ, हो नेपालकै खेलाडी खेलिरहेछ। Sea can dry, mountain can fly, you will forget me but we will never forget you Janakpur. यतिकै होइन मधे सबैले भन्छ मधेसका केटाहरू हुन्छ छाडा, के तिमीलाई लाग्दैछौँ हामी छाडा? भाइ सबैजना एकपल्ट सीता माताको नाम लिएर जय श्रीराम बोल्दै त पहिला। यो भनेको मिथिलाको संस्कार हो, अरू जस्तो होइन। के भन्छ
त्यस्तो पवित्र ठाउँको मान्छे गाली किन गर्नु पर्यो?
केही अराजक व्यक्तिहरूले, केही अराजक व्यक्तिहरूले जनकपुर बोल्ट्स जित्दाखेरि धोती जा, इन्डिया जा, धोती के के भनेर गाली गर्दै थियो।
केही अराजक
तर आज एनपिएलमा जनकपुर बोल्ट्स के हो भने संस्कार के हुन्छ भने आज सिकाइदियो। हामीले कसैलाई गाली गर्न चाहँदैन, किनभने माता सीताको जन्म,
सीताको जन्मभूमिबाट आएको मान्छे हामी।
माता सीताको जन्म भगवानको जुन ठाउँमा जन्म भएको छ त्यो ठाउँको व्यक्ति हो हामी जनकपुर बोल्ट्स।
के नाम तपाईँको?
मेरो चाहिँ लक्ष्मण बोहरा हो।
खेलको मजा त लियो नि होइन पुरा?
मजा चाहिँ लियो, अब के गर्ने, अलि सेट छु, हार्यो।
किन?
अब पश्चिमले हार्यो, अब यस्तो जित्छ भन्ने
पश्चिमले। अनि जनकपुरले हार्दा हामीलाई के चाहिँ नोक्सान भयो र म नि सुदूरपश्चिमकै हो, म त
यस्तो हो कि अब हामी चाहिँ यो जित्दा
मलाई जितेकै अनुभूति भइरहेको छ।
मलाई पनि एक हिसाबले त नेपालले जितेको, मलाई यस्तो लाग्छ कि जे होस् एनपिएलले चाहिँ अहिले यो विश्व सामु एनपिएल चिनेको छ है, नेपाल चिनेको छ, मलाई पनि त्यो पनि राखेको छ। अनि यो पश्चिमले अब सबै खेल जित्दै आएको थियो, आज फाइनलमा हार्दाखेरि कतै अलि मन कतै न कतै चाहिँ अलि खल्लो भएको छ कि, त्यही भएर। हजुर।
तर जे होस् देशले जितेको छ।
हजुर।
एक्सपोजर भएन हाम्रा खेलाडीलाई भनिन्थ्यो, एक्सपोजर पाएका छन्। समग्रमा हाम्रो नेपाली टिम त मजबुत हुँदै गएको छ नि।
हो, मजबुत चाहिँ हुँदै गएको छ।
त्यो हेर्नु पर्यो नि त, त्यसमा उत्सव मनाउने हो क्या जसले जिते नि, होइन?
हामी त जसले जित्दा पनि ओके छ, तर आफ्नै प्रदेशले हार्दा अलि खल्लो हुन्छ नि त मन, त्यो अलि ढुकढुक भइरहेछ, त्यही हो।
यो प्रदेशको नामै नराखिदिए भयो हुन्थ्यो कि? के भन्नुहुन्छ?
ल
लिगमा जितेर हुन्छ, फाइनल जित्नु परेन। कप उठाउनलाई फाइनल जित्नु पर्छ, लिग जितेर हुँदैन।
एकदम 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 राम्रो सुदूरपश्चिमले पनि एकदम राम्रो खेल्यो, त्यो सुरुको दुई म्याचमा पनि एकदम डोमिनेट गर्यो।
जनकपुर बोल्ट जिन्दाबाद।
तर it's about chronology है। जनकपुर जित्ने नै थियो होइन, सबभन्दा स्ट्रङ टिम हो
जनकपुर बोल्ट जितिसक्यो।
लास्टमा
गाली गलौज मात्रै गरेर हुँदैन, राम्रो खेल्नु पनि पर्छ।
यो जनकपुरका समर्थकले नि यो कुरो बुझ्ने कुरो हो, गाली गलौज गर्नु भएन।
जनकपुरले गरेको छैन।
यहाँ हाम्रो मधेस प्रदेशले जुन जनकपुर बोर्डले जितेको छ नि आज म्याच, हेप्दा पनि आज पुरा चारटै प्रदेशले देखाइदिएको छ हाम्रो मधेस प्रदेशले एउटा। आज होइन, पुरा नेपालभरिमै राम्रो राम्रो खेलाडी मधेस प्रदेशबाट आउँछ, त्यो कुरा आशा गर्नु तपाईँहरू 100% आउँछ। हेर्दै गर्नु, अर्को एनपिएलमा सबभन्दा बढी मधेस प्रदेशबाट आउँछ।
तर त्यस्तो प्रतिस्पर्धा नदिनु सही सर, किनभने योभन्दा अगाडि नै सुदूरपश्चिमले तपाईँहरूलाई जनकपुरलाई नै धेरै हेप्या हो।
हजुर,
तर यो हेप्न म दिन्न थिएँ आज, त्यही भएर म जनकपुरको सपोर्टमा धेरै धेरै, किनभने सुदूरपश्चिमले पहाडी र मधेसी यसलाई चाहिँ
के हो यो? त्यही त
तपाईँहरूले नै गर्नु भएन भन्ने हो
यो चाहिँ गर्नु पर्यो। तपाईँ हामी जित्ने भने नै कसरी जित्ने? नेपालले जित्ने हो। तपाईँ हामी जित्ने भने नेपालले जित्ने हो।
हजुर हजुर।
यो भने नै यसले पहाडीले जित्यो, यसले मधेसीले जित्यो, यो मधेसीले जित्यो पहाडी, यसलाई चाहिँ नभनौँ है। म यो अवस्थामा आएर म जित्नु, म विराटनगर सपोर्ट थिएँ पहिला, म गोर्खाको मान्छे एउटा है, म गोर्खाली हो। म किन जनकपुरको सपोर्टमा? अस्ति मैले धेरै गेम हेरेँ यहाँ आएर आयो यो सुदूरपश्चिमले के भन्यो भने ए मधेसीले हार्यो, सुदूरपश्चिमले जित्यो अरे। It's not good in the world क्या, this is not good.
त्यही भएर आज तपाईँ जनकपुरको समर्थन
हो। यो हिसाबले म त Janakpur support, that's why I'm supporting Janakpur.
Janakpur का कोही नहीं बोल सकता है, जनकपुर का कोई नहीं बोल सकता है।
त्यही भएर we are all Nepali क्या, नेपाली नेपाली।
त्यो बुझ्नु पर्यो,
Who is Madhesi, who is Madhesi, who is Pahadi, who is Madhesi, who is Pahadi, we all are Nepali.
अहिले जनकपुर जितेको बेलामा भन्नुभइरहेछ उहाँ, सायद यो खेल जनकपुरको पक्षमा नभएको भए उहाँ नि बोल्न सक्नुहुँदैन थियो। आज टेम्पूमा आउँदाखेरि हामी एक सेकेन्ड सुन्नु न सर,
तपाईँलाई म भनौँ, तपाईँ सुदूरपश्चिमले जितेको भए दुखी हुनुहुन्थ्यो?
दाइ म केही भनेको तपाईँ एकचोटि होइन भन्न सक्नुहुन्छ।
तपाईँले के भन्नु खोज्यो? मैले भन्न सक्दैन भन्नु खोजेँ।
हामी बाटोमा आउँदाखेरि भन्दैछन् कि आज धोतीलाई हराउनु पर्ने, यो कसरी व्यवहार हो? आज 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 यही धोतीले के गरेर आयो हेर्नुभयो?
के भने?
होइन दाइ,
के भने तिमीले चाहिँ के भने? तिमीले जनकपुरले नजिते भए हामीले सपोर्ट गर्दैन थियो भने के म गोर्खाली के भन्नु खोजेको त?
त्यो भन्न खोजे होइन दाइ। तपाईँ सुन्नु न कुरा,
म बिहानदेखिको सपोर्टमा छु।
सुन्नु न, तपाईँ कुरा सुन्नु न, मेरो
विवाद नगरौँ।